साथीहरू नमस्कार। लोकसेवा तयारी गर्नेले पढ्नै पर्ने 10 अध्ययन सामग्रीको बारेमा जानकारी लिएर आज म तपाईँ सामु उपस्थित भएको छु। यी 10वटा किताबहरू अथवा 10वटा अध्ययन सामग्रीहरू तपाईँलाई लोकसेवाको तयारी गर्न मात्रै होइन कि हरेक प्रकारको प्रतिस्पर्धात्मक परीक्षामा खरो उत्रिनको निमित्त सहायक सिद्ध हुनेछन्। तपाईँले पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। प्रत्येक किताबहरू महत्त्वपूर्ण छन्, यसलाई स्किप नगरिकन हेर्नुहोला। म 10बाट क्रमैसँग 1 नम्बरसम्मको अध्ययन सामग्रीमा पुग्ने प्रयास गर्नेछु। सुरुवात गरौँ नम्बर 10बाट। नम्बर 10मा मैले राखेको छु विद्यालयका पाठ्यपुस्तक। विद्यालयको पाठ्यपुस्तक भन्नाले यहाँ सबै विषय पढ्ने भनिएको होइन। विशेष गरी कक्षा 9 देखि 12 सम्मको सामाजिक अध्ययन र अर्थशास्त्रका पुस्तकहरू तपाईँले राम्रोसँग पढ्नुपर्छ। चाहे तपाईँ खरिदार लेभलको, नायब सुब्बा लेभलको अथवा अफिसर लेभलको संस्थानमा या ब्याङ्किङ त्यसको तयारी गरेर गर्नुभएको भए पनि यी किताबहरूले तपाईँलाई हरेक विषयमा, तपाईँहरूले चाहिँ परीक्षामा सोधिने हरेक विषयको कन्सेप्ट जान्नको लागि, त्यसको बेसिक आइडिया लिनको निमित्त सहयोग प्रदान गर्छन् यिनीहरूले। स्कुलको विद्यालयको किताबहरू, पाठ्यपुस्तकहरू सजिलो भाषामा लेखिएको हुन्छ, त्यसले गर्दाखेरि पढ्न बुझ्न पनि सजिलो हुन्छ। त्यसैले गर्दाखेरि अनिवार्य रूपमा this is the very first तपाईँहरूले के गर्नुपर्छ त भन्दा कक्षा 9 देखि 12 सम्मको विशेष त सामाजिक अध्ययन र अर्थशास्त्रका किताबहरू कलेक्सन गरेर एकचोटि थरोली पढ्नुहोला। यसले तपाईँलाई धेरै कन्फिडेन्स बिल्डअप गर्छ। धेरै विषयमा जुन तपाईँको अध्ययनको विषयहरू, तपाईँको परीक्षाको पाठ्यक्रममा समेटिएका विषयहरू हुन्छन्, तिनीहरूलाई पार लगाउनको लागि यसले तपाईँहरूलाई थुप्रै सहयोग गर्छ भन्ने मलाई लाग्छ। नम्बर 9मा प्रतिवेदनहरू, विभिन्न प्रतिवेदनहरू हामीले अध्ययन गर्नुपर्छ। पढ्दाखेरि यी प्रतिवेदनहरू पनि सबै प्रतिवेदनहरू पढ्नु पर्दैन। विशेष त नेपालमा जति पनि प्रश्नहरू सोधिन्छ त्यसमा तपाईँको सुझाव, मौलिक रचनात्मक सुझावहरू सोधिने हुनाले कसरी लेख्ने, के कुराहरू चाहिँ समस्या छ, तिनीहरूलाई सुधार गर्नको निमित्त के गर्नुपर्छ भन्ने जान्नको लागि तपाईँले विशेष त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन र महालेखा परिक्षकको वार्षिक प्रतिवेदन जस्ता प्रतिवेदनको सुझाव खण्ड, यो सबै पढ्नु पर्दैन, सुझाव खण्डहरू मात्रै राम्रो तरिकाले तपाईँले पढ्नुभयो भने यसले तपाईँलाई प्रतिस्पर्धात्मक परीक्षामा स्पेसल्ली लेखन सिप तिखार्न निखार्नको निमित्त धेरै तपाईँहरूलाई सहयोग गर्छ। यी सामग्रीहरू तपाईँले किन्नु पनि पर्दैन, अनलाइनमै तपाईँले के गर्न पाउनुहुन्छ, डाउनलोड पनि गर्न पाउनुहुन्छ। त्यस्तै गरी अब नम्बर 8मा दैनिक पत्र पत्रिकाहरू, धेरै सर म्याडमहरूले तपाईँहरूलाई जानकारी पनि पुर्याइसक्नु भएको होला। हामी यदि कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा खरो उत्रिनु छ भने दैनिक पत्र पत्रिकाहरू नियमित अध्ययन गर्नुपर्छ। अब दैनिक पत्र पत्रिकाहरू चाहिँ धेरै पत्र पत्रिका निस्किन्छन्, सबै पत्र पत्रिका पढ्नुपर्छ भन्ने छैन र पत्र पत्रिकाको पनि सबै खण्ड पढ्नुपर्छ भन्ने छैन। विशेष त तपाईँलाई जुन परीक्षामा सहायक हुने अथवा परीक्षामा उपयोगी हुने विषयहरू जुन हुन्छन् तिनीहरू समाचार, लेख रचनाहरू, सम्पादकीयहरू पढ्ने र आफ्नो नोटमा त्यसलाई के गर्नुपर्छ त टिपोट गर्नुपर्छ। त्यसको लागि तपाईँले धेरै राष्ट्रिय पत्रिकाहरूमध्ये तपाईँलाई कम्फोर्टेबल लाग्ने, तपाईँको एरियामा प्राप्त हुने जुनसुकै एउटा पत्रिका चाहिँ लिनुहोस् र त्यसलाई पढेर, त्यसलाई अध्ययन गरेर त्यसको सम्पादकीय लेख रचना, त्यहाँ भएका समाचारहरूको आधारमा जुन तपाईँसँग सम्बन्धित छन् अथवा तपाईँको कोर्ससँग सम्बन्धित छन् तिनीहरू विषयलाई माथि पढेर टिपोट गर्नुभयो भने यसले तपाईँको समसामयिक ज्ञानलाई हासिल गर्न मात्रै नभएर तपाईँको लेखनलाई, तपाईँको लेखन अभ्यासलाईदेखि पठन संस्कृतिलाई पनि के गर्छ त सुधार गर्नले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले गर्दा हरेक प्रतियोगीले कम्तीमा दिनको एउटा दैनिक पत्रिका त पढ्नै पर्छ। नम्बर 7मा मैले राखेको छु जर्नलहरू। जर्नल भन्नाले कुनै पनि विशिष्ट विषयमा भएका नयाँ अभ्यासहरू, सिद्धान्तहरू, प्रतिपादन भएका नयाँ सिद्धान्तहरू, त्यसमा भएका खोज अनुसन्धानहरू छापिने पत्रिकाहरू हुन्। यी पत्रिकाहरू नियमित अब कहिले मासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक पनि निस्किने गर्छ। त्यस्ता जर्नलहरू पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो अब सामान्य प्रशासन मन्त्रालयले प्रशासन भन्ने पत्रिका निकाल्छ, 6 महिनाको एकपल्ट, वर्षको दुईपल्ट, अहिले कहिलेकाहीँ वर्षको एकपल्ट पनि निस्किने गरेको छ। लोकसेवा आयोगले नै निजामती सेवा पत्रिका भनेर निकाल्छ। यी दुवै अङ्क, प्रशासन र निजामती सेवा पत्रिका तपाईँले लोकसेवा आयोगको वेबसाइटबाट, सामान्य प्रशासन मन्त्रालय अथवा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटबाट के गर्न सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ। किनेर पढ्नुपर्छ भन्ने पनि छैन। त्यस्तै गरी कामात भन्ने एउटा पत्रिका छ जुन सार्वजनिक व्यवस्थापन, सार्वजनिक प्रशासनको क्षेत्रमा यसका लेख रचनाहरू, नयाँ सिद्धान्तहरू, नवीन अवधारणाहरू, अभ्यासहरूको बारेमा खोज अनुसन्धानमूलक लेखहरू प्रकाशन गर्ने यो कामात, निजामती सेवा पत्रिका, प्रशासन। अनि यो मात्रै नभएर अरू पनि मन्त्रालयहरू, जस्तो तपाईँ अर्थ सम्बन्धी छ भने अर्थ मन्त्रालयले, विषयगत मन्त्रालयहरूले पनि हरेक वर्ष कुनै कुनै स्मारिकाहरू निकालेका हुन्छन्। ती स्मारिकाहरूमा भएका लेख रचनाले तपाईँहरूलाई त्यो क्षेत्रको बारेमा जानकारी प्रदान गर्न एकदमै सहयोग गर्छन्। त्यसले गर्दा यस्तो जर्नलहरू तपाईँले नियमित कलेक्सन गर्ने र पढ्ने बानीको विकास गर्नुपर्छ लोकसेवामा खरो उत्रिनको लागि।
र अब छैटौँ नम्बरमा मैले राखेँ पाठ्यक्रममा आधारित पुस्तकहरू। धेरै साथीहरूले मलाई भौतिक रूपमा भेट्दाखेरि पनि इमेलमा या कुनै सञ्चार माध्यमबाट सोधिराख्नु भएको हुन्छ, सर खरदार पढ्दैछु, कुन किताब पढ्न उपयुक्त हुन्छ, तपाईँको नायब सुब्बाको तयारी गर्दैछु, कुन किताब पढौँ अथवा नासु खरदार मात्रै नभएर अधिकृतको स्तरको परीक्षा तयारी गर्दैछु, कुन किताब पढौँ। खासमा यही किताब पढ्नुपर्छ भन्ने कहीँ पनि लेखेको छैन। तपाईँले लोकसेवा आयोगको पाठ्यक्रम हेर्नुभयो अथवा संस्थानहरूको जुनसुकै प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हेर्नुभयो भने एउटै विषय एउटै किताबले अथवा एउटै किताब पढ्दाखेरि कभर हुने खालका विषयहरू त्यहाँ समावेश भएका हुँदैनन्। त्यसले गर्दाखेरि अध्ययनको दायरालाई फराकिलो बनाउनुपर्छ, फराकिलो किताबहरू लिएर पढ्नुपर्छ। अब बजारमा पाइने जति पनि किताबहरू हुन्छन्, खासमा तपाईँहरूले के बुझ्नु पर्यो भने हरेकले किताब लेख्ने, एउटा मान्छेले एउटा किताब लेखेको हुन्छ, सबै विषयमा एउटै मान्छे विज्ञ हुँदैन। त्यसले गर्दाखेरि कुनै किताबको कुनै पाठ राम्रो हुन्छ, कुनै किताबको कुनै पाठ राम्रो हुन्छ। त्यसैले गर्दाखेरि मैले यही किताब राम्रो छ, यो किताब पढ्नुहोस् भनेर कसैलाई पनि भन्न सक्दिनँ। तर के चाहिँ भन्न सक्छु भने पाठ्यक्रममा आधार भएको तपाईँले चाहिँ बजारमा जति पनि उपलब्ध भएका पुस्तकहरू हुन्छन् त्यसमा तपाईँले आफ्नो अवस्था कहाँ छ, तपाईँ कतिको जानकार हुनुहुन्छ किताबमा, होइन, पसलमा पुगेर आफै हेरेर आफ्नो स्तर अनुसारको किताब। अब तपाईँले पढ्ने सुरुवात गर्नुभएको छैन, भर्खरको बिगिनर हुनुहुन्छ भने तपाईँले सजिलो भाषामा लेखिएको किताबहरू छान्नुपर्ने होला, अथवा तपाईँले चाहिँ पढेर जानिसक्नु भएको छ, धेरै विषयको चाहिँ थ्योरिटिकल नलेज तपाईँलाई छ भने तपाईँले त्यही किसिमको किताबहरू छान्नुपर्ने होला। त्यसले गर्दाखेरि कुन किताब छान्ने, त्यो किताबमा सबै पाठ्यक्रम समेटिएको छ कि छैन, होइन, त्यसको भाषा कस्तो छ, तपाईँ क्लिष्ट छ कि सरल छ, तपाईँले बुझ्न सक्ने छ कि छैन भन्ने हिसाबले। इभन त्यसमा किताबमा जाँदाखेरि तपाईँले पनि ख्याल गर्नुहोस् कि लेखकको हो, कस्तो ब्याकग्राउन्डको लेखक हो, उसले लेखेका कुराहरू कतै अथेन्टिक छन् कि छैनन्, यी विषयमा विचार गरेर तपाईँले एउटा अथवा दुईवटा किताब मात्रै किन्नुहोस्। धेरैको बानी के हुन्छ भने बजारमा निस्केका जति सबै किताब ल्याएर थुपार्ने, होइन, अनि फरक फरक आइडियाहरू किताबमा हुन्छन्, त्यही अल्मलिने, त्यसलाई नपढ्ने गर्छौँ हामी। त्यसो गर्नु पर्दैन। एक वा दुई, बढीमा दुई अथवा एउटा किताब, राम्रो किताबहरू छनौट गरेर तपाईँले किन्दा। नम्बर 5 मैले राखेको छु आर्थिक सर्वेक्षण, बजेट तथा सरकारको नीति तथा कार्यक्रम। यसमा चाहिँ हरेक वर्ष तपाईँले अर्थ मन्त्रालयले आर्थिक सर्वेक्षण जारी गर्छ, बजेट जारी गर्छ अर्थमन्त्रीले। त्यसै गरी सरकारको नीति तथा कार्यक्रमहरूले पनि सरकारको गति, सरकारको नीति के हो भन्ने कुरामा जानकारी दिनको निमित्त तपाईँलाई सहयोग गर्छन्। अब मुलुकको आर्थिक अवस्था, विकासको गति, दिशा, होइन, साथै सरकारको नीति जान्नको निमित्त सहयोग पुग्छ। त्यसले गर्दाखेरि आर्थिक सर्वेक्षण, बजेट अब यो कोर्समा छ या छैन भन्ने विषयमा भन्दा पनि यो कुनै न कुनै विषयसँग जोडिएको हुन्छ, हरेक विषयसँग जोडिएका विषय हुने हुनाले तपाईँहरूले आर्थिक सर्वेक्षण, बजेट र सरकारको नीति तथा कार्यक्रम एकचोटि तपाईँले पढ्नै पर्छ। यी अनिवार्य पढ्नुपर्ने दस्तावेजमा अन्तर्गत पर्छ। अर्को हो सेवा सम्बन्धी ऐन नियम। अब सेवा सम्बन्धी ऐन नियम भन्नाले अब मैले यहाँ तपाईँहरूलाई एउटा मूल ऐनको रूपमा निजामती सेवा ऐन भनौँ न, हरेक सेवा सम्बन्धी तपाईँ अब संस्थानमा जागिर खानको लागि तयारी गर्दै हुनुहुन्छ भने कुन संस्थानको, जुन संस्थानको गर्नुहुन्छ त्यहाँका कर्मचारीहरूले पाउने सेवा सुविधाको बारेमा जानकारी समेटिएको कर्मचारी सम्बन्धी विनियमावली हुनसक्छ, अथवा निजामती सेवा नियमावली, निजामती सेवा ऐन, यिनीहरूले तपाईँहरूलाई चाहिँ तपाईँ आफू प्रवेश गर्न चाहेको सेवामा वृत्ति विकासका के के अवसरहरू छन्, तपाईँले कस्तो कस्तो सुविधाहरू पाउनुहुन्छ, त्यो विषयमा जान्नको निम्ति तपाईँलाई सहयोग पुर्याउँछ। त्यति मात्रै होइन, यी विषयहरू कोर्समा पनि समेटिएका हुन्छन्, कोर्सको कुरा पनि जानिन्छ र मैले भविष्यमा कस्तो सेवा सुविधा उपलब्ध गर्छु, जागिरमा छन्जेलसम्म मैले के के सुविधा प्राप्त गर्छु, जागिरबाट रिटायर भएर गइसकेपछि मैले प्राप्त गर्ने सेवा सुविधा के हुन्, यी सबै कुरा जान्नको निमित्त सेवा सम्बन्धी ऐन नियमहरूले तपाईँलाई सहयोग गर्छन्। वास्तवमा मैले के भन्छु भने कुनै पनि सेवामा प्रवेश गर्नुभन्दा अगाडि नै तपाईँले यो कुरा जानिसकेको हुनुपर्छ, किनभने म कहाँ जाँदैछु, होइन, मैले कस्तो सेवा सुविधा प्राप्त गर्छु, के के चाहिँ मेरा लिमिटेसन छन्, म यो जागिर खाँदा यो सेवामा प्रवेश गर्दाखेरि मैले के के अपर्च्युनिटीहरू पाउँछु, के के कुराहरू चाहिँ मैले गुमाउनुपर्छ, कसको मैले अपेक्षा गर्नुहुन्न, यी कुरा तपाईँलाई थाहा भयो भनेपछि सेवा प्रवेश गरेपछि को फ्रस्ट्रेसन कम हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँले जस्तै अब निजामती सेवामा प्रवेश गर्दै हुनुहुन्छ भने निजामती सेवा ऐन नियमावली, संस्थानको सेवा तयारी गर्नुभएको छ भने जुनसुकै संस्थानको, विद्युतको भने विद्युतको, राष्ट्र ब्याङ्कको भने राष्ट्र ब्याङ्कको, ब्याङ्किङ सेक्टरको भने ब्याङ्किङ सेक्टरको सेवा सम्बन्धी नियमावली, ऐन नियमहरू चाहिँ तपाईँले के गर्नुपर्छ त थरोली अध्ययन गर्नै पर्छ। चौथो नम्बरमा यो प्रवेश भयो। अब नम्बर 3 नेपाल परिचय। मैले यो नेपाल परिचय चाहिँ नेपाल सम्बन्धी सामान्य ज्ञान जान्नको लागि एउटा धार्मिक ग्रन्थ, पवित्र ग्रन्थ हो भन्छु मैले यसलाई। यो पनि तपाईँहरूले निःशुल्क रूपमा डाउनलोड गर्न सक्नुहुन्छ। नेपाल सरकारको सूचना विभागले हरेक वर्ष यसलाई प्रायः जसो हरेक वर्ष अद्यावधि गर्ने गर्छ। यो किताब नेपालका बारेमा जान्न बुझ्न र आधिकारिक जानकारी लिन निकै उपयोगी छ, हैन। सामान्य ज्ञानको स्पेसली तपाईँहरूले जुन सामान्य ज्ञानको अध्ययन गर्नुपर्छ, जीके भनौँ न, जीके स्ट्याटिक जीकेको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण विषय हो। समसामयिक विषयका बाहेक नेपालसँग जोडिएका सबै विषयहरू नेपाल परिचय किताबभित्र तपाईँले भेटाउनुहुन्छ। नेपालको इतिहास, धर्म, संस्कृति, भूगोल, हैन, सबै विषयहरू यसमा भित्र समेटिएका हुन्छन्। यो सरकारले निकालेको आधिकारिक किताब पनि हो र यसमा भएका डाटाहरू आधिकारिक हुन्छन् र तपाईँहरूलाई पढ्न पनि सजिलो सरल भाषामा लेखिएको हुन्छ। त्यसले गर्दाखेरि तपाईहरुलाई पढ्न पनि सजिलो छ, पिक्चरहरूबाट ब्रिफिङ गरिएको छ कतिपय विषयहरू। त्यसले गर्दा यो किताब चाहिँ तपाईँले अनिवार्य रूपमा पढ्नुहोला। जिकेको किताब कुन पढ्ने भन्दा नेपालको बारेमा जान्नु सबैभन्दा बेस्ट बुक भनेको नेपाल परिचय हो। यो तपाईँले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। म तल लिङ्कमा यसको लिङ्क डाउनलोड गर्ने लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु, अरू किताबहरूको पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ त डाउनलोड गर्न सक्नुहुन्छ। अब नम्बर 2 मा लागौँ आवधिक योजना। अहिले हामी 15औं आवधिक योजनामा छौँ। नेपालको योजनाबद्ध विकासको क्रममा हामीले 15औं चरणमा आएका छौँ। 15औं आवधिक योजनाको दस्तावेज हाम्रो हातमा छ र योजनाको दस्तावेज भनेको जुनसुकै विषयमा जुनसुकै प्रतिस्पर्धामा पनि नजानी नहुने विषय, किनभने यसले मुलुकको भावी चित्र र मार्गदर्शन समेटेको हुन्छ। योजनाको दस्तावेजमा हरेक प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रममा रहेका प्रायः सबै विषयहरू के गरिएको हुन्छ त समेटेको हुन्छ। त्यसले गर्दाखेरि योजना पढ्नै पर्छ। तपाईँहरूको किताबको लिस्टमा, तपाईँले पढ्नुपर्ने किताबको लिस्टमा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यसलाई समावेश गर्नै पर्छ। यो किताब पनि तपाईँले योजना आयोगको वेबसाइटबाट फ्रीमा डाउनलोड पनि गर्न सक्नुहुन्छ, तपाईँ पढ्न सक्नुहुन्छ भने आफूलाई चाहिने विषय मात्रै यसलाई प्रिन्ट गरेर पनि पढ्न सकिन्छ। त्यसैले गर्दा यो चाहिँ दोस्रो नम्बरमा मैले तपाईँलाई राखेँ 15 योजना अहिलेको आवधिक योजनाको विषयमा। र अब लागौँ नम्बर 1। नम्बर 1 मा त परिहाल्छ नेपालको संविधान, हैन। संविधान त प्रतिस्पर्धात्मक परीक्षामा मात्रै होइन कि हरेक नागरिकले आफ्नो मुलुकको मूल कानुन संविधान चाहिँ जान्नै पर्ने हुन्छ। मुलुकको शासन प्रणालीको खाका कोरिएको दस्तावेज संविधान लोकसेवा तयारी गर्नेहरूको चाहिँ पवित्र ग्रन्थ, किनभने जुनसुकै प्रतियोगितामा तपाईँ सहभागी भए पनि तपाईँले संविधान नपढी हुँदैन, नबुझी हुँदैन। त्यसले गर्दाखेरि संविधान सबैले अनिवार्य रूपमा जान्नुपर्ने विषय हो। यो प्रतियोगितात्मक परीक्षामा मात्रै नभएर हरेक नागरिकले सबैजनाले सधैँ यो संविधानका व्यवस्थाहरूको बारेमा जानकारी हुनुपर्छ। त्यसले गर्दाखेरि संविधान पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने किताबको मैले 1 नम्बरमा राखेको छु। यो पनि तपाईँले सजिलै उपलब्ध हुन सक्छ अनलाइनमा, मोबाइल एप्समा समेत तपाईँले यो प्राप्त गर्न सक्नुहुन्छ नेपालको संविधान, हैन। मैले अघि तपाईँहरूलाई स्कुलको पाठ्यक्रमको भनेको थिएँ, मैले वेबसाइटहरू तपाईँले हेर्नुभयो भने प्ले स्टोरमा समेत किताबहरूको एप्स पनि भेटिन्छ। त्यो पढ्ने अध्ययन सामग्रीहरूको अहिले खाँचो छैन, यति मात्रै हो कि के पढ्ने भन्ने कुरा तपाईँसँग जानकारी हुनु पर्यो। त्यसैले मैले यी 10वटा किताबहरू अथवा 30वटा अध्ययन सामग्रीहरू तपाईँसँग प्रस्तुत गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला, साथीसँग बाँड्नुहोला। अर्को भिडियोमा म अर्को विषय लिएर तपाईँहरूसँग अवश्य उपस्थित हुनेछु। यहाँहरूको समय सुखद भएर बितोस्। अर्कोचोटि फेरि भेटौँला। नमस्कार।